ल हेलो है सबैजनालाई,
ल फेरि पनि फेरि आइयो हामी सँगै। अब हेरौँ कति क्याच हुन्छ आज।
सँगै
विक्रम दाइले अब कति मार्ने हो। अब
आज त डेन्जर मार्ने। ल हामी आज तिनजना सन्तोष म दाइ अब यता नयाँ सन्तोषहरूको पुरानो रक्सन होइन, यहीँबाट निकालेको भने होइन?
एउटा माछाले दुईवटा रपला हान्थ्यो कि ठाउँमा।
ए यहीँ हो।
अँ दाइ
ल आज हामी अब त्यहीँ ट्राई गर्न जान लागेको क्या, कस्तो हुन्छ अब।
आउने प्लान त थिएन, दाइहरूले जम जम भनेर।
अब सन्तोष नभए हुँदै हुन्न फेरि मेन खेलाडी।
है दाइ भिडियो नगर्ने बेला त माछा पर्छ, भिडियो खिच्ने बेला माछा पर्छ।
आज म भिडियो खिच्ने बेला पर्छ, आज त हाम्रो हरिको पर्छ स्योर हो। आज अनलाइन निकाल्छ क्या, बुढो बाघ सेला खाइन होइन,
कोसिस जारी नै छ।
कोसिस जारी छ। ठुङ्गेको के अरे दाइ, माछाले कसरी टोक्छ भन्ने पनि बिर्सिसक्यो होइन।
बिर्सिसक्यो यार, धेरै भयो।
यो सिजनमा चाहिँ सन्तोषको चारवटा होइन
त्यस्तै गर्न नमिल्ने खालको दाइ,
यो सिजनको
गर्न मिल्दैन क्या दाइ त्यस्तो।
है।
1 किलोबाट गर्नुपर्छ कि 1 किलो माथिबाट।
ए सानो सानो नगर्ने
पहिला पहिला हामीले 1.5 किलोको लागि गर्थ्यौँ नि, यस्तो सानो बच्चा रहेछ भन्थ्यो।
है,
अहिले त त्यस्तो भन्न लाग्यो भने त कथा सुनाएको हुन्छ एउटा मान्छेले।
कहाँ गयो त्यो दिन है। आज निकालिन्छ, आज एउटा एउटा गरेर यो गाडीको अगाडि झुन्डा राखेँ है, लुङ्ग लिनु अब हामी। ल अब हामी जाँदैछ के अरे बाटो, अब यो बाटो अब उतै गएर भेटौँ ल। अब है यो त सानो।
त्यही हो।
ल सन्तोष चाहिँ अब यहाँबाट उता होइन ल्याब बाँध्दै तल, हामी चाहिँ तल जाने स्योर।
अल the best
कत्रो लिएर आउने रे अब
अब यो पानीको फर्स्टचोटि आएको कि अब हेरौँ, यत्रो ल्याउने भन्ने त स्योर हुन्न, अब भन्न सकिन्न।
है, के हो के हो होइन। ल हामी चाहिँ ल बेस्ट अफ लक, हामी तल भेटौँ ल दाइर मात्रै तल है।
ल दाइ
ऊ छाताहरू लिएर जाउँ न, छाता पनि छ त्यहाँ।
तल लिएर जाने कि लाने कि नलाने हो?
यो लिएर नि
तल लैजाउँ नलैजाउँ?
रेनकोट हाले हौ।
हालेको।
ल बेस्ट अफ लक। ल सन्तोष चाहिँ यहाँबाट भन्दै तलसम्म आइपुग्छ, हामी चाहिँ यताबाट सिधै तल। ल अहिले स्पोटतिर जाँदै है, तर ठाउँ त आमा बवाल रहेछ यार। त्यो ठाउँ चाहिँ बवाल चाहिँ दाइ अगाडि हिँड्दैछ, अब रड गइन्छ, सन्तोष भाइ उताबाट आउँदैछ। डाइरेक्ट अब स्पोटमा गएर भेटौँ है। बाटो चाहिँ बवाल रहेछ, तर ठाउँ चाहिँ भ्यूहरू चाहिँ सही रहेछ यार। ल ल अन्त फाइनल्ली अब यहाँ स्पोटमा नि आइयो है। अब हेरौँ अब कस्तो हुन्छ यहाँ। अब मान्छे चाहिँ आज कोही न रहेछ, मेरो यही भयो क्या, म चाहिँ टाइगर खेलाउँछु आज। उताबाट सन्तोष माथिबाट आउँदैछ, सन्तोष माथिबाट आउँदै दाइ उहाँ तल जानुभयो होइन। ठाउँ त सही छ क्या हेर्दा, अब म त छ जस्तै छ है। ल अब ट्राई गरौँ है, माछा परिसक्यो ल। अब अँध्यारो पनि हुन लाग्यो। मैले ट्राई गरेको छु। अब म बसेको, दाइले हान्दै हुनुहुन्छ। हेरेर यसो ठाउँ हेरेर त पर्ला जस्तो छ क्या अरे। हेरौँ अब 2-4 घन्टा कस्तो हुन्छ। अनि त्यसपछि यसो अहिले माथिबाट हान्दै आए। ल त्यहाँ भएन, अब यता अर्को स्पोट यहाँ माथि जान लाग्दैछ। पानी त खत्रै छ। ओ गहिरो रहेछ त हौ। यहीँनिर भित्रभित्र एउटा ठुलो सहर निक्ले नि हुन्थ्यो नि है च्याप्पै। तर राति राति पढ्ने बेर छैन। चाहिँ अब खेल्दै जान्छौँ के अरे। हेरौँ अब भरे के हुन्छ, पर्छ पर्दैन। अब ल आएको यहाँ माथि हान्नु पऱ्यो। अब अँध्यारो भइसक्यो अहिले त। ल अहिले भेटौँ ल। आज यही पऱ्यो एउटा है, ठुलो एउटा, यो दुईवटा ठुलो, तिनवटा ठुलो पऱ्यो है हाम्रो है।
एउटा फिनाल लैदिइहाल्यो।
एउटा लगिहाल्यो। अब फेरि नयाँ अर्को उमा होइन हामी।
नयाँ जक्सन अब यहाँ प्याक गरेर अर्को जक्सन।
ल अब अर्को जक्सनमा भेटौँ ल। अब यहाँबाट यहाँसम्म पानीको लेभल एउटै भनेपछि हामी अघि कहाँबाट आएको त?
अलि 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 माथि हो,
ए माछा नि त्यस्तै भयो। अब माछा साछा यहाँबाट ए पानी नि कस्तो दिने माछा।
अलि माथि।
आज पानी नन स्टप आउँछ जस्तो त लागेर यसो एकछिन हामी खेल्न त पाएँ, माछा परेन।
तर कस्तो होइन, हाम्रो साथ त दिएको थियो कि वेदरले त। हामी पनि जाने है, पानी नि बिदो हुने, कस्तो राम्रो भएको थियो।
खोलै उस भइसक्यो रहेछ कि सब ढुङ्गा निकाल्दै रहेछ, माछा लाउने ढुङ्गाहरू एउटा ढुङ्गा छैन।
त्यो सबै त्यो बगेको गेगरहरू सबै त्यहीँ
पहिला त आज गएको भए त हेर्दै डर लाउने हुन्थ्यो पहिला।
पहिला।
अहिले त हिँडेर तर्न सक्ने रहेछ।
आज त्यहाँबाट एउटा निक्लेको भए पनि
मजा हुन्थ्यो क्या।
त्यत्रो उहाँ माथिबाट हान्दै आयो, बरु माथिबाट लेउ हान्दै आएको भए पर्थ्यो होला बरु। त्यो माथिबाट लेउ हान्दै आएको भए पर्थ्यो होला।
खै यताको खासै खान्न भन्छ क्या स्याङ्जाको माछा।
ए लेउ पनि के हो है, माछा नि अभाव नै छ,
नखेलेर हो कि
हुन पनि सक्छ
खेल्यो भने त पर्नु नि त। यता स्याङ्जातिर आयो भने ठुलै मार्ने सोच हुन्छ।
सबैको त्यही त है। तर कस्तो अब नेक्स्ट टुर हान्दाखेरि नेक्स्ट टुर 2 दिनै बस्ने तरिकाले ट्राई गर्नु पऱ्यो
राम्रो वेदर हुनुपर्छ ट्याक्क, पानी जताततै रोकिएपछि मौसम क्लियर भएपछि ट्याक्क पानी अलिक तातिनुपर्छ कि
है। हिटले अनि बल्ल अनि
जति पानी तात्यो नि त्यहाँ बल्ल एग्रेसिभ हुन्छ कि माछा।
छिट्टै हान्नुपर्छ अब त्यो टुरमा। बरु 2 दिनै हानिदिने कि, एक ठाउँमा एक हानिदिने, अर्कोमा हानिदिने होइन।
हजुर राम्रो स्पोट गऱ्यो भने त चेन्ज गर्नै पर्दैन ठाउँ 2-3 घन्टा।
है। गल्याङ नि ठिकै छ है। त्यो ड्यामको मुनि भन्दै थियो, ए गएन, ड्यामको मुनि भन्दै थियो अनिल दाइले।
म खेलेको छैन दाइ त्यहाँ।
त्यहाँबाट मिर्बी पनि त्यही त हो नि होइन,
अँ दाइ
अलिकति उता त हो नि। हानिदिने त्यहाँनिर हान्ने, त्यहाँनिर हान्ने, एक दुई दिन जाने, यसो ट्राई हान्ने, परिहाल्यो बस्ने, नभएर घुमेर आइदिने, त्यहाँबाट बुटोल गएर हानिदिने यिनीहरूलाई।
हजुर रमाइलो।
के अरे त्यसको नाम तिनौमा।
किन किनभने धेरै माछा कम छ भन्छ क्या र। ल अब यति भन्दै आजलाई बाई बाई ल।
बाई बाई।
अब होइन दाइ त अब खाँदै गर्छ नि पकाएर भयो दाइ।
आजलाई होइन, म त गएर पकाएर यहाँ के जाने खाना माछै नखाने मान्छेलाई होइन।
अब नेक्स्ट टाइम अब खाउँला अब दाइ।
नेक्स्ट टाइम है, नेक्स्ट टाइम आएको
सहर मारेको बेला तपाईँको उसँग गएर खाउँला कि।
हो कि है, कि घरमा कि गोकाटमा गएर खानुपर्छ।
ल दाइ ल निस्क्यो ल।
ल ल बाई बाई, गुड नाइट।
ल दाइ राम्रोसँग जानु ल।
अब सुत्ने होला नि होइन।
अँ दाइ।
ल बाई बाई। ल हाम्रो सन्तोष भाइ नै अब म नि घर आज के भयो भन्दा माछा परेन सिधै कुरा भन्दा होइन। अनि मलाई अस्ति सन्तोष भाइले पारेको दुइटा ठुल्ठुलो माछा छ क्या, त्यो दिएको छ। अब घर गएर अब त्यसलाई पकाएर यसो खानु पर्ला। अब अझ त अब आज पानीले पनि झ्याउ त भन्दा नि स्पोटमा अब माछै छैन जस्तै भयो। अब सबै त्योहरू बनाएको रहेछ, के के गरेर रहेछ। हुन्छ अब ल घर गएर म माछा पकाउँछु। माछा खाएको आज अब सन्तोष हामी भएको भए सबै बसेको गफ गर्दै खाएको हुन्थ्यो। अब आज एक्लै पकाउँछु, खान्छु। फाइनल्ली घर पनि आइपुग्यो। अब टक्क सामान गर्ने यताउता गरेर अब लिने सामान सबै लियो। अब चट्ट लाएर मेरो गुडिया चाहिँ यहाँ छ, चट्ट लाएर अब माछा पकाइन्छ। माछा पकाएर अब खाइन्छ। अब अहिले अस्ति दिएको माछा यहीँ छ। अब यसलाई यहाँ काटकुट गर्ने। माछा त यस्तो छ, यो पकेट के होइन सबै। यो अलिक ठुलो छ, आधा किलोकै छ होला यो। आम्मा, कति साह्रो माछा चाहिँ यति हुन्छ। आज फेरि कागती नरहेछ कि फेरि। अब कागती बिना त फेरि माछै मिठो हुने हो। ओए बाहिर पो चुयो। यता माछा फ्राई हुँदैछ। अब के गर्ने हो, एउटा प्याट्ट त हान्नै पऱ्यो होइन। मेरै खाम्रो। ल अब हामी चाहिँ यता माछा पाक्दै अब प्याट्ट एउटा त हाल्नु पऱ्यो होइन। त्यसमा चाहिँ अब सम्झिन जान्छु। अब सन्तोष भाइ मिस भयो, लल्टु जुने सुशील सबै एक दिन फेरि सँगै यसरी खानुपर्छ। फाइनल्ली माछा नि फ्राई भयो है। अब यो र यो अब सिद्धन अब के गर्ने, अब सँगै खाऊँ भनेको केटाहरू नि बिचरा घर जानुपर्ने भएबाट ढिलो भएको थियो आउनुमा। अब ल ए अब सबै रेडी भयो। अब यो पुरै खाएको त के भिडियो हाल्नु होइन। यति सन्तोष भाइ thanks है। यो चाहिँ सबै सन्तोष भाइले मारेको माछा हो। आज अहिले परेन, त्यही भएर आज यो अस्ति मलाई सन्तोषले दिएको थियो, त्यही आज यही खाऊँ भनेर अब ट्राई गरौँ एउटा। अब सबै खाएको भिडियो त अब के हाल्नु छ र होइन, भ्याउँदैन, लामो हुन्छ।
त्यही भएर एउटा ट्राई गरौँ। ल। त्यति भन्दै अब सबैजनालाई चेस, यसो भिडियोहरूमा सपोर्ट गरिदिनु होला। उसलाई चेस, जुने सबैजना हाम्रो सुशीला सबैलाई चेस है आजको दिनमा। त्यति भन्दै बाई।